नमस्ते, welcome back to my YouTube channel. Hope you सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले गुल्मीको यो सत्यवती मन्दिरमा दर्शन गर्न जान लागेको। कृपया भिडियो हेर्दै गर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै अब हाम्रो यात्रा सुरु हुँदैछ। अनि साथीहरू चाहिँ यता छन्, अब दुईजना आउन बाँकी छ। अनि हामी चाहिँ अहिले 8जना जान लाग्यो। अनि यता चाहिँ पार्किङको काम हुँदैछ।
तिमीले र मेरो फोटो नखिचेको तर अहिले जाने बेलामा खिचौँला है।
अहिले चाहिँ हामी कहाँ रे हामी जान लागेको?
खै के मन्दिर हो नि के रे यो मामाहरू
ए सत्यवती मन्दिर जाँदैछौँ। अनि हाम्रो ग्रुप चाहिँ पछि छन्, तिनीहरू हिँड्न सक्दैनन्, म मात्रै हिँड्न सक्ने, त्यही भएर म अगाडि आएको छु। भेटाउन सक्दैन यिनीहरूले मलाई। हिमाल हेर्ने पोइन्ट भएर के गर्ने, हेर्न पासी होइन, सब कुहिरोले होइन नि। यहाँ चाहिँ जङ्गलमा आगो लगाएर रहेछन्, अनि आगो लगाएको भएर अनि सब धुवाले गर्दाखेरि केही देखि छैन यार। ओह्रलो गाउँ पल्लो गाउँ जस रमाइलो रहेछ। आउन चाहिँ अलि टाढा रहेछ कि, तर के गर्नु, घुम्नै पर्यो। जति टाढा भयो त्यति रमाइलो हुन्छ। अनि यस्तै यस्तै चलिरह। बाटो निर्माण कार्यक्रम चाहिँ हुँदैछ, रेलिङ साइड अनि ढुङ्गाहरूको मिलाएर बाटो।
हुन्छ भनेर यस्तो राखिदिएको, हुन्छ भनेर यस्तो राखिदिएको।
हिँड्छ भनेर नि यस्तो गरी जानु पर्दो रहेछ। बाटो बनाउँदैछ नि त, अब केही वर्षमा यहाँ पूर्ण कम्प्लिट हुन्छ होला सब निर्माण कार्यक्रमहरू। नेक्स्ट टाइम आएछ भने चाहिँ बेटर हुन्छ बाटो। यस्तो हुँदैछ। अनि टोलीहरू चाहिँ पछि छन्, अनि रुखहरू देख्न सक्नुहुनेछ भन्दै जाम यस्तै। गुराँसको बुदा चाहिँ छैन त, यता त तल तल मात्रै थियो। त्यो स्योर अब फेरि गीत सुन्यो भने कपिराइट लाग्छ, त्यही भएर म अगाडि आएको कि खास भन्नुपर्दा। दिवा मिस अगाडि हुनुहुन्छ, अनि यहाँ पछाडि छन् हाम्रो टोली चाहिँ। अनि उकालोमा हिँड्दैछौँ। जस अब केही समयपछि आउँदा चाहिँ बाटो राम्रो हुन्छ, कम्प्लिट हुन्छ भन्ने पूर्ण आशा छ। अनि के हो, हिजो त पिस हुन्छ भन्ने कुरा गरिरहेको थिएँ 82-83मा, अब हुन्छ होला नि, अब नेताहरूले हुन्छ भनेपछि। हुन त नेताहरूले भन्ने मात्रै हो के अरे, काम गरेर खासै देखाउँदैनन्। यताबाट चाहिँ हिमाल देखिन्छ भन्छन् के अरे, अब अहिले धुवा धुलोले गर्दा देखिएको छैन। एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, चार ग्रुप, पाँच ग्रुप, 8जनाको 5 ग्रुप छ। छुट्टा छुट्टै हिँड्ने। यताबाट जाऊँ सर्टकट, हामी चाहिँ अहिले सर्टकट हिँड्दैछौँ।
माथि हो कि कता हो?
माथि हो नि लौ, आउने यताबाट, यहाँबाट माथि छ कि सर्टकट। सर्टकट हिँड्ने हो कि मान्छे कस्तो तिमी पनि यार। हामी चाहिँ बिहान केही नखाइकन हिँडेको, बाटोमा हल्का औँसीलो खाइयो, त्यही हो। त्यही भएर हल्का हल्का भोक लागेको महसुस भइरहेछ।
के तानेन हो दुईटा स्कुटरले?
अनि मलाई चाहिँ यस्तै आनन्द ठाउँहरू मनपर्छ प्रायः जसो।
ऊ आइसक्यो, यहीँ त रहेछ।
अनि पिस यस्तो ठाउँहरू मनपर्छ क्या मलाई, आनन्द चिल पाओस् भन्छ नि। त्यही भएर म चाहिँ घुम्नु धेरै हिँड्नुको कारण त्यही हो। I like to much travel, किनभने चाहिँ I want peace, peace, I want peace. Satyavati Devi दर्शन अरू त के माग्नु र, मेरो घर परिवार चाहिँ अहिले सधैँ हाँसी खुसी स्वास्थ्य हुनुपर्छ, कसैलाई रोग यताउति लाग्नु हुँदैन होइन। अनि जहिले हाँसी खुसी साथमै रमाउन पाइयोस्, त्यही नै हो मेरो मनको भावना। अनि के भन्छ यार, मैले चाहेको पनि त्यही हो कि मलाई मेरो फ्यामिली हाँसी खुसी रहेर खुसी भएको हेर्न चाहन्छु म। मेरो परिवार चाहिँ जहिले हाँसी खुसी हुनुपर्छ। है अहिले चाहिँ हामी पानी भएको ठाउँमा जाँदैछौँ, सायद यता होला हो जस्तो लाग्छ है, तर थाहा छैन। अझै माथि जान पनि सक्नु लाग्छ हो कि के हो थाहा छैन। मिठा मिठा कुरा गर्दै होइन रहेछ, मान्छे माथि जानुपर्छ होला यार, होइन? मिठा मिठा कुरा गर्दै
जे भन्नु न त्यही हो क्या।
भनिराख्नुहुन्छ त भन्नु नि तपाईँ फेरि।
यो स्वर्ग जाने बाटो भनेर यसलाई चाहिँ भनिन्छ होइन। यो धार्मिक किंवदन्ती अनुसार चाहिँ यहाँदेखि माथिसम्म चाहिँ सास नफेरिकन चाहिँ पार गर्यो भने चाहिँ तपाईँको मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने किंवदन्ती छ।
एकछिन पख न यार।
त्यो तरेपछि वर माग्ने कि पहिले वर मागेर तर्ने?
के अरे वर मागेर तर्ने, त्यसै चाहिँ वर मागेर दौडेर जाने,
नफेरिकन यत्रो उकालोमा त गाह्रै हुन्छ होला है, तर
वर मागेर
ठ्याक्क तर्ने, त्यहाँ माथि गएर सास फेरेर
सकिन्छ।
म पनि तर्दैछु है।
चाहिँ
यहाँ देखा बाबु,
सत्यवती माताले अब रक्षा गरिदिनुहुन्छ नि त हामीलाई, त्यहाँ सास नफेरिकन हिँड्ने शक्ति दिनुहुन्छ।
यस्तो छ है। अब तयारीका साथ अब दौडिने अवस्था। जुत्ता लगाएर हो।
जुत्ता लगाएर हो, धेरै टाढा छैन, त्यही हो।
सास नफेरिनु
गएर फेरि तलै आउने हो।
हुन्छ त्यहाँ
होइन, उतिबाट
होइन, उहीँबाट उतै जाने हो, माथि बाटो छ क्या।
होइन, यता मात्रै त्यति हो नि त्यहाँ त होइन।
राम्रो चट्टान छ सर यो।
पहिला जान्छ कि देवाला जान्छ। ल सुगन 1 2 3 गो सुजन सास नफेरिकन त।
यता त भन्छ दाहिने दाहिने देब्रे भयो।
यहाँ रहेछ यी नाकको टाउको।
अब यो यसको बारेमा भन्नु
होइन, यहाँ त फेरि यहाँ
यो के हो कुन्नी हो कि
यहाँ धेरै चिज छ कि त्यस्तो के हो पनि त नि।
जे हेऱ्यो त्यस्तै आकृति देखिन्छ कि यहाँ कल्पना गर्ने हो।
यो आकृति बन्छ, यो गङ्गा जस्तो छ।
यहाँ त फेरि टाइगर देखिन्छ तपाईँले, टाइगर
गणेशलाई थाहा थियो कि
यहाँ खुट्टाको पाइला कस्तो छ, अब आकृति हेर्ने हो कि साथी।
बाहिर पनि छ क्या यहाँ राम्रो
यो बुढी औँला जस्तो होइन, यसलाई
रामको पाइला छ कि राम पहिला राम उता जाने लङ्का जाने, यहाँ यहाँ विश्राम गरेर गएको अरे कि।
यो बुढी औँला हेर, यो बुढी औँला हेर होइन, बुढी औँला यो खुट्टाको पैताला जस्तै छ।
पहिला यहाँ नि छ त हो।
अनि टेक्दै जाने हो नि त, त्यो पैतालाको त डाम हो नि त, इम्प्रेसन हो नि।
पहिला यहाँ बाघ हेरौँ पहिला, बाघ आउनु ल, बाघ हेरौँ है।
मैले नि सीता रामको पैताला उहाँ कुन गाउँ पर्वत जिल्लामा पाइतला देखिदिनु भएको। जय सिद्ध भोले बाबाको जय होस् प्रभु। कहाँ सिद्ध कुण्ड भन्ने
बाघ त यस्तो छ
यो हात के को लागि हो?
बाघ हुनु पऱ्यो। यहाँदेखि तपाईँहरूले आँखा चिल्लो गरेर हेर्नुपर्छ कि शक्तिशाली मान्छेले मात्रै हेरेर देख्ने हो।
तपाईँले देख्नुहुन्छ अलिक टाढा हेर्नु
अलि परबाट हेर्नुहोस् त,
गाई जस्तो पो देखेँ मैले त्यो,
यो यसरी ट्याक्क यहाँ देख्नुभयो नि, टाइगर सेप
मैले देखेँ सर, देखेँ ए मजाले सर। टाइगरै रहेछ, टाइगरै रहेछ, टाइगर नै रहेछ।
देखेँ मैले, देखेँ देखेँ।
माथि पाइला पनि हेर्नु, माथि पाइला,
म शक्तिशाली रहन्छु कि अलि
उहाँ माथि पाइला रहेछ ऊ।
माथि पाइला यो।
यो यस्तो
पन्जा हो त्यो त, हातको पन्जा।
यो बाघको है
यस्तो ट्याक्क यो बाघको होइन त मान्छेको हो सायद, के को रामको के के भन्नुहुन्छ मलाई थाहा छैन। बाघको सेप चाहिँ यहाँनिर छ हनुमानको।
हनुमानको हो सर यो। हनुमानको किनभने तिनवटा पाँचवटा हुन्न कि हनुमान।
अब यो
त्यो चाहिँ बनेको है।
यसको खुट्टा अगाडि एउटा दाहिनेतिर खुट्टा हेरेको छ होइन, ज्यान यहाँ भयो, आँखा भयो, कान, बुझ्यो नि,
ए बल्ल देखेँ।
दारा जस्तो पनि छ नि हेर्नु त
खुट्टा यो।
ए हो ठिक ठिक, बल्ल देखेँ मैले।
जुङ्गाहरू।
हाम्रो माछापुच्छ्रे हिमालको
हामीसँग आउनुपर्छ कि साथी यस्तो इमेजिनको लागि।
माछापुच्छ्रे हिमालमा बाघ देखिन्छ नि त्यस्तै है।
यो दुर्गाको कालीको मन्दिर भएको ठाउँमा बाघ भइ नै हाल्छ कि।
अब रामको पाइला हेर्नु ल, यो हनुमानको भयो है।
सिद्ध बाबा मन्दिर कहाँ हो?
अलिक पर हो कि सिद्ध
घुमिरहेको छु त। बाजु खेतमा माया
नारायण पोखरेललाई मारे नत्र उसलाई ल्याएर यहाँ उस गर्ने भने कति विकास हुन्छ हो त नि।
माया के
त्यस्तो मान्छे मारे।
हामीले अस्ति सर कति पुसमा हामीले स्कुलमा लगाइयो।
हजुर
अहिले बाल योगेश्वर भन्ने रहेछ नि एउटा टेन्ट क्यान्डल परेको थियो चितवनमा पल्टनको,
हजुर, अनि त्यो नाम सुनेको
त्यो हामीले राम्रै गरियो 9-7 दिनसम्म माया 1 करोड 11 लाख उठेको थियो कि हाम्रो गाउँमा पनि त्यही त।
हजुर
विद्यालयलाई।
अनि
देखिरहेछ त हो।
यहाँ माथि फेरि के के छन्, के के यहाँ के के छन्, के के।
कुण्डहरू पनि रहेछ यहाँ त।
मरण साल सबै देख्नु हुँदो रहेछ त।
धार्मिक मान्छे हो अनि वैज्ञानिक पनि हो फेरि।
धार्मिक हो म।
एक राउन्ड घुमौँ सिधै घर
फ्युजन छ कि उहाँको
यो शिवको छ यो है।
किन हो र नागेर जाने?
होइन, यता
कहाँ छ र पाइला?
अब यतैबाट
तिनीहरू हो खोप्पा खोप्पा परेको। यहाँ चाहिँ 10
कुमिराले बनाएको
यो मामा यस्तो छ नि, यो आफै उम्रेको कि ढुङ्गाहरू कि यो हेर्नु, यो सबै आफै उम्रेको ढुङ्गाहरू कि के भन्छ यसलाई, देउताहरू कि
अब यो घरको स्वरूप चेन्ज गर्ने
एउटाहरूको रूप अब आफ्नो देउता
रूपहरू कि आफ्नो कुन कुन हामीलाई थाहा छैन होइन, मामाहरूले होइन,
प्लास्टिकको जस्ता
सबै आफै उम्रेको देउताहरू यही
यही गाउँको देउता।
ल अब सिधा जाउँ। ल पार्टी ल छिटो छिटो छिटो।
यो त संरक्षण गर्नुपर्ने बेला भएछ नि त साथी, बानेर त राखेर
छिटो गरौँ यार, भोक लाग्यो।
कस्तो एउटा उपाय छ त।
ला
अघि नै मलाई कोक खान मन लागेको बिहान उठ्दा
ए मैले बिर्सेँ यार,
ल्याइदिएन।
मैले बिर्सेर हो क्या। के अरे के अरे? तर जस भोक लाग्यो, निन्दा आएको झुमझुम भइरहेछ होइन।
20 रुपियाँ मलाई खान नपाएको।
अब म तिमीलाई पानी खुवाइदिन्छु त्यहाँ गएर। यो चाहिँ लुम्बिनी प्रदेशको सबभन्दा अग्लो डाँडा हो यो चाहिँ। हिमालयन रेन्ज यो चाहिँ। अब तर यहाँ उ भयो के भन्छन् ते, आगो लागेर अनि वन सब केही देखेको छैन कि धुवाले, त्यही भएर हो। कान्छी हे कान्छी के कान्छी के त बोलन, मनको कुरा खोलन, तिमी दुलरी जस्तै छन, दाहिने आँखा झिम्काउँदा तिर छल्यो रे, ए गिटे आइ के हो ए मलाई ए आएन। गुराँसै फुल्यो मनैमा मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, ए तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। अब फाइनल्ली यहाँ सब ठाउँ घुमिसक्यो। अनि अब चाहिँ हामी बिस्तारै घरतिर लाग्दैछौँ। अनि एकदम बिहान केही नखाएको नखाएको भोक लागिरहेको छ होइन। अनि बाटोमा हल्का औँसी लगाएको थियौँ, त्यही मात्रै हो। अनि जस भोक लागिरहेको छ। अब लगभग अबको आधी घन्टापछि खाइन्छ होला खाना, आधी घन्टापछि। अनि अबको आधी घन्टापछि खाना खाइन्छ होला। त्यस रमाइलो रहेछ ठाउँ, प्रोग्राममा आएको यस्तो प्रोग्राममा पनि। अनि खास हामी चाहिँ घुम्ने प्रोग्राम गरेर ठ्याक्कै सेड्युल मिलाएर त्यस्तै आएको कि। अनि त्यस रमाइलो भयो। यता चाहिँ लुम्बिनी प्रदेश पर्दो रहेछ। अनि सबभन्दा अग्लो डाँडा भनेको त्यही भएर लुम्बिनी प्रदेशको। अनि त्यो पनि देखियो। जस गुल्मी जिल्लामा आइएको थिएन, गुल्मी जिल्लामा पनि आइयो। अनि एकदम रमाइलो भयो। अनि अब चाहिँ मेरो भिडियो नै यहीँसम्म हुन्छ होला। अब चाहिँ धेरै बनाउँदैन म। यो जस रमाइलो ठाउँ, आनन्द के भन्छ यार, मलाई फेरि खासै त्यस्तो गर्नै आउँदैन कि, जस आफूले फिल गर्ने अरूलाई फिल गराउने आउँदैन यार। भोक लागेर कति बेला गएर खानु जस्तो भएर। अनि के भन्ने यार।
यो चाहिँ यस्तो भ्लग निरन्तर नहाल्नुको कारण चाहिँ म चाहिँ त्यस्तो भ्लगर होइन नि त। सो मलाई कहिलेकाहीँ यस्तो नयाँ ठाउँहरू घुम्न गयो भने जस नयाँ ठाउँ क्याप्चर गर्न र अनि आफूलाई पछिसम्मको लागि मेमोरी हुन्छ। अनि आफूलाई प्रायः कति ठाउँमा घुमिन्छ नि त, अनि प्रायः कुराहरू बिर्सिने कि, अनि त्यसपछि भ्लग बनाएर हालिसकेपछि ठ्याक्क ओहो यहाँ गएको थिएँ नि, यहाँ यस्तो भएको थियो भनेर अनि फेरि उस हुन्छ नि रिस्टार्ट भयो जस्तो फिल हुने कि एकछिन ओ म त्यहीँ गएँ जस्तो हुन्छु, त्यहीँ आएर गएछु अनि त्यस्तो टाइपको फिल हुन्छ। अनि त्यो मैले भिडियो बनाएर अनि हाल्छु। यसो दामी रहेछ ठाउँ यहाँ, थाकी दौडिने आएको, थकाइ लाग्यो रे। पार्क जस्तै रहेछ कि, दामी बस्ने ठाउँहरू बनाइदिएको त्यस्तो। पार्क चाहिँ राम्रै विकास भइरहेछ, पर्यटक क्षेत्र बनाउन खोज्दै हुनुहुन्छ। ओए यो त मलाई खतरा लाग्यो त यार, I like it. बस्नु रहेछ।
ए यिनीहरू खत्तम रहेछ नि यार, मलाई दौडाएर उनीहरू स्पिडमा आउँछन् यार।
लास्ट थाक्यो त यार दौडेर। फेरि यता रमाइलो रहेछ ठाउँ यहाँ, दौडेर अलि थाक्यो कि। यस्तो यताबाट आउने रहेछ नि रोडमा, मलाई यत्तिकै हिँडिहालेर यस्तो जस फोहोर व्यवस्थापनको लागि पनि भइरहेको रहेछ, खुसी लाग्यो यस्तो ठाउँमा नि यस्तो पर्यटन क्षेत्रहरू छ भनेर सोचेको पनि थिएन मैले। राम्रो रहेछ, खुसी लाग्यो। जस हाम्रो प्रोग्राम साथसाथै प्रोग्राम पनि बब्बाल भयो होइन। अनि यो हाम्रो प्रोग्राम पनि बवालै भयो। अनि हामी चाहिँ खास प्लानिङ चाहिँ के हो भनेपछि घुम्ने पनि प्रोग्राम पनि मनाउने भनेर नि आएको खासमा हामी चाहिँ त्यसरी आएको, त्यही भएर रमाइलो भयो एकदम। फोहोर मैला नगरौँ, सबै बनाऊ अरे। यस्तो राम्रो रहेछ ठाउँ यहाँ।
यताबाट आउनु मिल्दो रहेछ। ए भलिबल ग्राउन्ड रहेछ यता। अनि के हो त्यो पोखरी होला सायद, यो भलिबल ग्राउन्ड रहेछ। ल घुमाउँछ त अलिअलि गर्दा नि यहाँनिर बस्दै जाऊँ त एक लाख। थाकेँ म यार, धेरै पछि दौडेको थाकिँदो रहेछ यार। दौडौली सानमा कपडाको हालत त्यस्तो बिजोक बिजोक। ल अब रिस पुग्यो मलाई, म निस्किएँ अब यहाँबाट।
अनि दिउँसो साँझतिर चाहिँ यहाँ प्रोग्राम हेर्न आउँछौँ क्या।
यस्तो के ठाउँ रे यो लिम्का नि, गुल्मीको लिम्का भन्ने गाउँ यो चाहिँ। तर एकदम राम्रो देखिन्छ सिनहरू चाहिँ। तर अहिले चाहिँ धेरै वायु प्रदूषण भएको कारणले चाहिँ देखिँदैन टाढा टाढा गाउँहरू। त्यो राम्रो छ।
नजिक आउनुपर्छ कि ल, अलि नजिक आऊ कि हामी।
ल रेकर्ड भइरहेछ ल।
ल हामी चाहिँ अब आज एकदम हाम्रो यात्रा चाहिँ अलिकति बवाल बवाल भइरहेछ होइन। खास हामी चाहिँ यता मिर्मी जाँदैछौँ, मिर्मीको बाटो रोकिसकेपछि हामी यता मालडुङ्गातिर जाने बाटो लाग्यौँ होइन। अनि मालडुङ्गा टाढा हुन्छ भने हामी फेरि यता उता पर्वततिर जाने भनेर यता फेरि त्रिवेणीमा झऱ्यौँ पुरा त्यही बाटो होइन। फेरि लास्ट।